माओवादीहरूलाई मुद्दा हाल्नु विस्तृत शान्ति सम्झौता विपरीत छ, अग्नि सापकोटाको भनाई। पशुपति सफा गर्न सकेनौ भने देश कहिले सफा हुँदैन, मन्त्री किराँतीको भनाई। अष्टलक्ष्मी शाक्यलाई एमाले उपराष्ट्रपतिको उम्मेद्वार बनाउने, सप्तरी जिल्लामा मदिरामा लट्ठ भएर नाङ्गै सडकमा धम्क्याउने प्रहरी जवानलाई निलम्बन गरिने। जनताको निराशालाई आशामा बदल्छु भन्दै सडक खाली गराएर कुदे रामचन्द्र पौडेल, प्रभु शाह पनि मिसिए सत्ता गठबन्धनमा, बन्यो 10 दलीय गठबन्धन। सीमा नाग्दै निर्वाचन आयोग अदालतकै अधिकार हातमा लिँदै अनमोलको दर्शकसँग माफी माग्दै भने, अनमोलले दर्शकसँग माफी माग्दै भने छड्के टुमा म चुक्न पुगे। नयाँ पुस्तालाई पार्टीमा ल्याउनुपर्छ, अध्यक्ष ओलीको भनाई। गठबन्धनमा कुरा मिलेन, उपराष्ट्रपतिमा 3 जनाको उम्मेदवारी पर्ने देखियो, अध्यक्ष राउतको भनाई। उपराष्ट्रपतिको उम्मेदवारबारे 9 दलको बैठकबाटै प्रमुख आयुक्त थपलियालाई रमेश लेखकको फोन। 6 युट्युब च्यानलमाथि भारत सरकारको प्रतिबन्ध। 29 गते शीतल निवास छाड्ने राष्ट्रपति भण्डारीको तयारी, निजी निवासमा काम धमाधम। क्षतिपूर्ति माग्दै मृतकका आफन्तले गरे राप्ती राजमार्ग बन्द। प्रति बोरा 900 रुपियाँले सस्तियो मैदाको भाउ। सोभियो निर्वाचनको लागि उम्मेदवारी दर्ता आज। श्री एयरलाइन्सलाई लगाएको प्रतिबन्ध फुकुवा, आजदेखि नियमित उडान गर्दै। इमरान खान विरुद्ध 11 महिनामा 80औं मुद्दा, यसपटक हत्या र अतिवादको मुद्दा लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा केपी शर्मा ओलीको प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीप्रति नयाँ पुस्तालाई आकर्षित गराउनु पर्ने बताएका छन्। एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा नेपाल खेलकुद महासंघका नवनिर्वाचित केन्द्रीय सदस्यको शपथ ग्रहण समारोहलाई आज सम्बोधन गर्दै उनले नयाँ पुस्तालाई खेलमा आकर्षित गरेर पार्टीमा ल्याउनु पर्ने बताएका हुन्। खेल मार्फत नयाँ पुस्तालाई नजिक ल्याउँछौँ, नजिक ल्याएपछि कार्यकर्ता हुन्छन्। उनले भने अध्यक्ष ओलीले आफू क्षणिक राजनीतिक खेलमा सामेल नहुने तर्क गरे। उनले एमाले देश बनाएर अगाडि बढ्ने र छोटो दौडमा नभई म्याराथनमा कुद्ने बताएका छन्। अध्यक्ष ओलीले खेलाडीलाई खेलाडी मात्र नभई समाज परिवर्तनको योद्धा समेत रहेको स्मरण गराए। अध्यक्ष ओलीले मानिस गलत सङ्गतमा नपरोस् भन्नका लागि सही सङ्गततिर ल्याउनका लागि राजनीतिमा सहभागी गराउनु पर्ने उनले बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अगाडि बढाउनु पर्ने बताएका छन्। शनिबार जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेपाल सरकार र नेकपा माओवादी बीचमा 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता अनुसार संक्रमणकालीन न्यायको विषय अगाडि बढ्नुपर्ने बताएका हुन्। विस्तृत शान्ति सम्झौतामा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर शान्ति प्रक्रियाका काममा टुङ्ग्याउने भनिएको उल्लेख गर्दै उनले सोही अनुरूप हुनुपर्ने बताएका छन्। द्वन्द्वकालमा घटनाहरूको मुद्दा सर्वोच्च अदालतमा दर्ता हुनु विस्तृत शान्ति सम्झौता विपरीत रहेको उनको भनाइरहेको थियो। सापकोटाले देशमा प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई उल्ट्याउने कोसिस भएमा नेपाली जनताले त्यसको विरोध गर्ने पनि बताएका छन्। त्यस्तै बिहिबार साँझ सप्तरीको राजविराज स्थित कुनौली सडक खण्डमा ड्युटीमा रहेका एक प्रहरी जवानले सडकमा सर्वसाधारणलाई गाली गलौज गर्दै मनपरी गरेपछि स्थानीयहरू प्रतिकारमा उत्रिएका छन्। राजविराज कुनौली सडक खण्ड अन्तर्गत महेन्द्र बिन्देश्वरी बहुमुखी क्याम्पस अगाडि ड्युटीमा रहेका प्रहरी जवान सञ्जित कुमार राईले मोटरसाइकलको हेलमेट नलगाएको भन्दै गाली गलौज गर्न थालेपछि सर्वसाधारण प्रतिकारमा उत्रेका थिए। हेलमेट नलगाई आएको एउटा मोटरसाइकल नियन्त्रणमा लिने क्रममा प्रहरी जवान राईले सुरुमा मोटरसाइकल धनीलाई गाली गलौज गर्दै मोटरसाइकलको टायर समातेर सडकमै मोटरसाइकललाई घिसारेको प्रत्यक्षदर्शीले बताएका छन्। मोटरसाइकल सडकमै घिसार्न थालेपछि स्थानीयले त्यसो नगर्न भन्दा लगाएको वृद्धि फुकालेर उनले तथानाम गाली गर्न थालेपछि भेला भएका स्थानीयहरूले प्रतिकार गरेका थिए। जिल्ला प्रहरी कार्यालयबाट गएको टोलीले उनलाई नियन्त्रणमा लिएर सोधपुछ तथा अनुसन्धान गरिरहेको छ। सप्तरीका प्रहरी प्रमुख एसपी नरेन्द्र बहादुर कार्कीले पदीय आचरण विपरीत कार्य गर्ने प्रहरी जवान राईलाई निलम्बन गर्ने प्रक्रिया अगाडि बढाइसकेको जानकारी दिएका छन्। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले ठूलो मान्छेले काम गर्न हुँदैन भन्ने मानसिकतालाई भत्काउन जरुरी रहेको बताएका छन्। शनिबारबाट सुरु भएको 3 महिने पशुपति सरसफाई अभियानको उद्घाटन गर्दै मन्त्री किराँतीले नेपालमा ठूलो मानिसले सानो काम गर्नै हुँदैन भन्ने संस्कृतिको विकास भइरहेको भन्दै त्यसलाई भत्काएर अगाडि बढ्नुपर्ने बताएका छन्। उनले पशुपति क्षेत्र सफाईका लागि पशुपति क्षेत्र विकास कोषले योजना बनाएर बुझाउनुपर्ने काम गर्नुपर्ने निर्देशन समेत दिएका छन्। सफा रहनु सभ्यता प्रदर्शन।
गर्नुभएको उल्लेख गर्दै उनले आस्थाको केन्द्र पशुपतिनाथलाई सबैले मिलेर सफा राख्नुपर्ने बताएका छन्। मन्त्री किराँतीले पशुपतिनाथ नै फोहोर राख्ने हो भने देश कहिले सफा गर्छौँ भन्दै प्रश्न गरेका छन्। उनले सांस्कृतिक मूल्य र मान्यता हराउँदै गएको भन्दै समाजसँग जोडिएको विकृतिलाई सफा बनाउनु पर्ने जोड दिएका हुन्। उनले आफू मन्त्री रहेको मन्त्रालय अन्तर्गतका सबै निकायहरूलाई यसै क्षेत्रमा सफा राख्न निर्देशिका बनाएर पठाएकाले सो अनुसारको काम नभए कारबाहीको चेतावनी पनि दिएका छन्। त्यस्तै कार्यकाल सकिएसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवास छाड्ने तयारी गरेकी छन्। नयाँ राष्ट्रपतिमा रामचन्द्र पौडेलले शपथ खाने दिन 29 फागुनमा नजिकिएसँगै उनी शीतल निवासबाट बाहिरिने सम्भावना रहेको छ। 2074 साल फागुन 29 गते भण्डारी दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित भएकी थिइन्। उनको 5 वर्षीय कार्यकाल पनि 29 गते नै पुरा हुन्छ। सोही दिन नयाँ राष्ट्रपतिको शपथ ग्रहण तय भइसकेको छ। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पौडेललाई शपथ ग्रहण गराउनेछन्, जुन कार्यक्रममा निवर्तमान राष्ट्रपति भण्डारी पनि सहभागी रहनेछन्। राष्ट्रपति चुनावको मत परिणाम आएकै दिनदेखि कार्यकालको गणना हुने संवैधानिक व्यवस्था छ। त्यसैले पौडेलको राष्ट्रपति कार्यकाल हिजैबाट सुरु भइसकेको छ, तर भण्डारीको कार्यकाल पर्सिसम्म बाँकी छ। यसरी हेर्दा एकैपटक दुई राष्ट्रपति देशमा बहाल रहेको विरोधाभास संविधानले नै पैदा गरेको छ। व्यावहारिक हिसाबले भने 28 गतेसम्म भण्डारीले राष्ट्रपतिको रूपमा काम गर्न पाउनेछन्। त्यस्तै नेकपा एमाले अष्टलक्ष्मी शाक्यलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। शनिबार बिहान बसेको एमाले सचिवालय बैठकले एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको हो। एमालेमा उक्त बैठकमा उपराष्ट्रपतिमा महिलालाई नै उठाउने मत आएपछि शाक्यलाई उम्मेद्वार बनाउने निर्णय भइरहेको बताइएको छ। उपराष्ट्रपति चयनका लागि आज मनोनयन दर्ता गरिँदैछ, जसका लागि एमाले उम्मेद्वार छानेको छ। उता सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वारको टुङ्गो लाग्न सकेको छैन। उपराष्ट्रपतिको निर्वाचन यही चैतको 3 गते हुँदैछ। त्यस्तै राष्ट्रपतिमा भने सत्ता गठबन्धनका साझा उम्मेद्वार रामचन्द्र पौडेल निर्वाचित भइसकेका छन्। त्यस्तै अनमोल केसीले दर्शकसँग माफी मागेका छन्। आफ्नो फिल्म छड्के टुले दर्शकलाई निराश बनाएको भन्दै उनले सामाजिक सञ्जालमा माफी मागेका हुन्। दर्शकका कारण आफू अहिलेको अवस्थामा आइपुगेको बताएका छन्। उनले आफ्नो कारणले दर्शक निराश हुँदा हुँदा झनै दुखी भएको बताएका छन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, मलाई थाहा छ छड्के टूमा मलाई माया गर्ने दर्शकहरूलाई मैले निराश बनाएँ। जुन दर्शकहरूको साथको कारण म यहाँ आइपुगेँ, मैले उहाँहरूलाई नै निराश बनाउँदा म झनै दुखी भएको छु। छड्के टू मेरो 9 फिल्म थियो। 9 फिल्मसम्म आइपुग्दा म झनै परिपक्व हुनुपर्थ्यो, उनले भनेका छन्। त्यस्तै निर्वाचन आयोगले संवैधानिक सीमा, व्यवस्था र अधिकार विपरीत राजनैतिक निर्णय लिएर मुलुकलाई राजनैतिक अस्थिरतातर्फ धकेल्ने प्रयास गरेको छ। स्थानीय प्रदेश प्रतिनिधि सभा निर्वाचनका क्रममा पनि विभिन्न दलका स्वार्थ पूरा गर्न राजनैतिक निर्णय लिँदै आएको आयोगले उपराष्ट्रपतिका विषयमा संविधानको व्याख्या आफू अनुकूल रहेको बताएको छ। पछिल्लो दिनमा विकास भएको राजनीतिक घटनाक्रमलाई समेत प्रभावित गर्ने गरी आयोगको पदाधिकारी बैठकले शुक्रबार उपराष्ट्रपतिमा महिला उम्मेद्वार हुनुपर्ने निर्णय गरेको हो। संविधानका कुनै पनि धारामा विवाद भए त्यसको व्याख्या गर्ने अन्तिम अधिकार सर्वोच्च अदालतलाई रहेको छ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले आयोगको अधिकार र सीमा बाहिर गएर राष्ट्रपतिमा पुरुष निर्वाचित भइसकेको जनाउँदै फरक लिङ्गको उम्मेद्वार हुनुपर्ने धारणा बाहिर ल्याएका हुन्। त्यस्तै बसको ठक्करबाट मृत्यु भएका मोटरसाइकल चालकका आफन्तले क्षतिपूर्ति माग गर्दै राजमार्ग बन्द गरेका छन्। शनिबार बिहान त्रिवेणी गाउँपालिका 6 शङ्खबोल खण्डमा मृतकका आफन्तले यातायात अवरुद्ध गरेका हुन्। शारदा नगरपालिका 1 श्रीनगरदेखि त्रिवेणी गाउँपालिका 1 काभ्रा जाँदै गरेको लो 2 ख 1222 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको रा 5 प 3048 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा छत्रेश्वरी गाउँपालिका 3 पातेखोला घर भएका 19 वर्षीय अजय ओलीको मृत्यु भएको थियो। बसको ठक्करबाट मृत्यु भएको घटनामा प्रहरीले कुनै चासो नदेखाएको र घटनाको मुचुल्का समेत तोडमोड गरेको आरोप लगाउँदै आक्रोशित मृतकका परिवार तथा आफन्तले राप्ती राजमार्ग अवरुद्ध गराएका छन्। त्यस्तै नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेल शपथ ग्रहण नगर्दै विवादमा परेका छन्। निर्वाचित भएको भोलिपल्टै शुक्रबार आफ्नै बाचा विपरीत सडक खाली गराएर पूजा अर्चनाका लागि पशुपति मन्दिर पुगेपछि उनी आलोचनामा परेका हुन्। पौडेल बिहान 9 बजे पूजाका लागि पशुपति पुगेका थिए। उनले त्यहाँ करिब 1.5 घण्टा पूजा गरेका थिए। उनी पशुपति जाँदा त्यहाँबाट निस्कँदा सडकको बायाँ लेन खाली गराइएको थियो। पशुपतिमा पूजा सकिएपछि उनी सुन्दरीजल गएका छन्। करिब 10:45 बजे उनी त्यहाँबाट बीपी कोइरालाको शालिगमा माल्यार्पण गर्न गए। पौडेलको सवारीका लागि एकातर्फको लेन खाली गराइएपछि सडकमा ट्राफिक जाम नै भएको थियो। कार्यालय जाने समयमा जाममा फँसेका सर्वसाधारणले हरन बजाएर असन्तुष्टि जनाएका थिए। राष्ट्रपति निर्वाचनमा पहिलो मत खसालेपछि पौडेलले बिहिबार संसद भवनको लोत्से महलमा पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रपति निर्वाचित भएपछि आफूले सर्वसाधारणलाई शास्ति हुने गरी ट्राफिक जाम हुन नदिने वचनबद्धता व्यक्त गरेका थिए। त्यस्तै मैदाको भाउ प्रति बोरा 900 रुपियाँले सस्तिएको छ। रुस युक्रेन युद्धका कारण अचाक्ली बढेको मैदाको भाउमा सुधार हुँदै गएको नेपाल खुद्रा व्यापार सङ्घले जनाएको छ। सङ्घका अनुसार केही महिना अघि 4600 रुपियाँ प्रति बोरा पर्ने मैदाको मूल्य घटेर अहिले 3700 रुपियाँमा झरेको छ। सङ्घका सहकोषाध्यक्ष ध्रुव अधिकारीहरूका अनुसार गहुँको उपलब्धतामा बढेसँगै मैदाको मूल्य घटेको हो। अहिले 50 किलोको मैदाको बोराको बजार मूल्य 3700 रुपियाँमा झरेको छ। अधिकारीले भने झन्डै 92 रुपियाँ किलोको मैदाको मूल्य अहिले 74 रुपियाँ हाराहारीमा झरेको छ। नेपाललाई भारतले गहुँ आयातका लागि अनुमति दिएसँगै बजारमा गहुँको मूल्य ओह्रालो लागेको सङ्घले जनाएको छ। त्यस्तै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले जनमत पार्टीको उपराष्ट्रपतिमा ममता झालाई उठाउने बताउनु भएको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको 10 दलीय गठबन्धनमा 10 दलीय बैठकमा दलहरूले आफ्नो दाबी गर्दा बैठक निष्कर्षविहीन भएको र आफ्नो पार्टीले पनि ममता झालाई उपराष्ट्रपतिको उम्मेदवारी दर्ता गराउने बताउनु भएको हो। उहाँले उपराष्ट्रपतिको चुनावमा महिला नै हुनुपर्ने खालको निर्णय निर्वाचन आयोगले गरेको र संविधानको मर्म पनि त्यही रहेको भन्दै जनमत पार्टीले ममता झालाई उपराष्ट्रपतिमा मनोनयन दर्ता गर्न लगाउनु भएको बताइएको छ। उहाँले जनता समाजवादी पार्टी नेपालले पनि दुईजनाको उम्मेदवारी गर्ने अवस्था देखिएको बताउनुभयो। त्यस्तै भारत सरकारले पृथकतावादी सिख समूहलाई समर्थन गरेको आरोपमा कम्तीमा 6 युट्युब च्यानलमाथि प्रतिबन्ध लगाएको छ। एक वरिष्ठ अधिकारीले शुक्रबार यो जानकारी दिएका हुन्। सूचना तथा प्रसारण सचिव अपूर्ण चन्दाले पछिल्लो 10 दिनमा विदेशबाट चल्ने 6 देखि 8 युट्युब च्यानलमाथि प्रतिबन्ध लगाइएको बताएका छन्। उनले ती च्यानलहरूले पन्जाबी भाषामा सीमावर्ती प्रदेशमा समस्या सिर्जना गर्न खोजेको दावी गरे। सरकारको यो निर्णय अघि पनि भारतमा खालिस्तानको मुद्दा चर्चामा थियो। खालिस्तान समर्थक र वारिस पन्जाब देशका सम्पूर्ण प्रमुख अमृतपाल सिंहले आफ्ना समर्थकहरूसँग अजनालाको प्रहरी चौकीमा आक्रमण गरेका थिए। युट्युबले सरकारको अनुरोधमा कारवाही गरिरहेको अर्का वरिष्ठ अधिकारीले पुष्टि गरे। युट्युबलाई 48 घण्टाभित्र यी च्यानलहरू ब्लक गर्न अनुरोध गरिएको छ। त्यस्तै निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले राष्ट्रपति पुरुष निर्वाचित भइसकेकाले उपराष्ट्रपतिको उम्मेद्वार महिला हुनुपर्ने अडान लिएको विषयमा 9 दलीय गठबन्धनमा छलफल भएको बताइएको छ। गठबन्धनको कार्यदलको शुक्रबार बसेको बैठकमा यो विषयमा छलफल भएको खानेपानी मन्त्री तथा जनमत पार्टीका नेता अब्दुल खानले जानकारी दिएका छन्। उनका अनुसार कार्यदलको बैठककै बीचमा काङ्ग्रेस नेता रमेश लेखकले निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियालाई फोन गरेर यो विषयमा जानकारी लिएका थिए। थपलियाले उपराष्ट्रपतिको उम्मेद्वार महिला मात्र हुनुपर्ने अडान लिएको जनाएका छन्। थपलियाको अडानबारे कार्यदलमा छलफल भइरहेको खानले बताए। त्यस्तै अब अर्को समाचार, आउँदो चैत 5 गते हुने सोभियु विद्यार्थी युनियन सोभियु चुनावका लागि त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सामुदायिक क्याम्पसहरूमा आज उम्मेदवारी दर्ता हुँदैछ। सम्बन्धित क्याम्पसहरूमा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारी दर्ता गर्न सकिने केन्द्रीय निर्वाचन समितिले जनाएको छ। उम्मेदवार बन्न 28 वर्षीय उमेर हद तोकिएको छ। 14 वर्षपछि हुन लागेको सोभियु चुनाव प्रत्यक्ष र समानुपातिक दुवै प्रणाली अनुसार हुँदैछ। सोभियुको अध्यक्ष, सचिव र कोषाध्यक्ष तथा 50% सदस्य प्रत्यक्ष निर्वाचन प्रणाली तथा उपाध्यक्ष, सहायक सचिव र 50% सदस्य समानुपातिक निर्वाचन प्रणालीबाट चयन हुनेछन्। चुनावमा सत्ता साझेदार दलका विद्यार्थी सङ्गठनहरूले तालमेल गरेका छन् भने एमाले निकट अनेर सोभियु एक्लै प्रतिस्पर्धा गर्दैछ। त्यस्तै प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँगको गठबन्धन तोडेर पहिलेकै गठबन्धनमा फर्किने निर्णय गरेकै दिन राष्ट्रपतिमा काङ्ग्रेस र उपराष्ट्रपतिमा जसपालाई दिने सहमतिबाट एकाएक काङ्ग्रेस र माओवादी पछि हटेपछि जसपा नेताहरूले आशंका व्यक्त गरेका छन्। रामचन्द्र पौडेललाई राष्ट्रपति उम्मेद्वार बनाउने सहमति भएकै दिन जसपालाई उपराष्ट्रपति दिने निर्णय बाहिर आएर पत्रकारहरू समेतलाई जानकारी गराइएको थियो। जसपा नेता अशोक राईले यसअघिको समझदारीबाट पछि हट्नुको कारण बुझ्न नसकिएको बताए। स्रोतका अनुसार जसपालाई उपराष्ट्रपति दिने मात्र होइन, सरकारमा सामेल गर्ने कुरामा समेत आशंका उत्पन्न भइरहेको छ। विशेष गरी प्रधानमन्त्री र काङ्ग्रेसका शीर्ष नेतृत्वहरूमाथि उपेन्द्रलाई सरकारमा सामेल नगर्न बाह्य दबाव समेत परेको जसपा नेताहरूको दाबी रहेको छ। त्यस्तै पाकिस्तान तहरीक ई इन्साफका प्रमुख इमरान खान र अन्य 400 जनालाई हत्या र अतिवादको आरोपमा मुद्दा दायर गरिएको छ। लोहोर प्रहरीको पार्टीको र्यालीमा प्रहरीसँग भएको झडपको सन्दर्भमा यो मुद्दा दर्ता गरिएको हो। यस झडपमा पीटीआई कार्यकर्ताको मृत्यु भएको थियो भने सयौं घाइते भएका थिए।
सत्तारूढ गठबन्धन पाकिस्तान मुस्लिम लीग नवाजले इमरान खान विरुद्ध 11 महिनामा यो 80औं पटक मुद्दा दायर गरेको छ। बुधबार पार्टीका कार्यकर्ताहरू न्यायपालिकाको समर्थनमा इमरान खानको घर बाहिर भेला भएका थिए। प्रहरीले कार्यकर्तामाथि आक्रमण गरेको छ, जसमा पीटीआई कार्यकर्ता अली बिलालको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। प्रहरीले यस मामिलामा 100 पीटीआई कार्यकर्तालाई पक्राउ गरेको छ। पीटीआई कार्यकर्ताहरूसँगको झडपमा 11 प्रहरी अधिकारी पनि घाइते भएको प्रहरीले जनाएको छ। अर्को प्रसङ्ग, नेपाल नागरिक उड्डयन प्राधिकरणले श्री एयरलाइन्सको उडान फुकुवा गरेको छ। प्राधिकरणका प्राविधिकहरूबाट शुक्रबार उक्त एयरलाइन्सको उडानमा रहेका जहाजको प्राविधिक सुरक्षा जाँचेपछि उडान फुकुवा गर्ने निर्णय गरेको हो। प्राधिकरणले शुक्रबार बिहान सूर्य एयरलाइन्सलाई जहाजको इन्जिन सुरक्षा जाँच नसकिएसम्म उडान नगर्न निर्देशन दिइएको थियो। प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार प्राधिकरणले दिएका सुझावहरूको कार्यान्वयन गर्ने गरी एयरलाइन्सको उडान फुकुवा गरिएको बताइएको छ। सूर्य एयरलाइन्ससँगको उडान फुकुवा भयो, तर एयरलाइन्सले सेफ्टी म्यानेजमेन्ट सिस्टम लागू गर्नुपर्छ र प्राविधिक जाँचपछि देखिएका विषयमा प्राविधिकहरूका सुझाव पालना गर्नुपर्ने शर्तमा उडान फुकुवा गरिएको उनले बताएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि हामीले लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।